हेलो, नमस्ते एभ्रिवान। मेरो नाम हो मङ्गलेश रोजु। 22 वर्षको शिक्षण यात्रा तपाईँको साथमा। अब एसईई सकेको सन्दर्भमा सबैभन्दा पहिले यहाँहरू सबैलाई कङ्ग्रेचुलेसन र thank you so much for your great support for this YouTube channel. Subscribe YouTube channel भन्दै आएको छु। लाइक, कमेन्ट, सेयर गर्नुहुन्छ होला र गर्नुहुन्छ नै, र गर्नुभएको छैन भने पनि गर्नुहोला भन्दै अब अप्सन ए र अप्सन बी राखेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। भाइ बहिनीको लागि यो हाम्रो भोगाई, हाम्रो अनुभव सँगसँगै हामीले देखेका सिकेका कुराहरू तपाईँ समक्ष सेयर गर्दैछु। अब के गर्ने त, what after SEE नामको एउटा भिडियो बनाएर तपाईँ समक्ष अहिले आइरहेको सन्दर्भमा सबभन्दा पहिले अप्सन एमा के गर्ने? अप्सन एमा तपाईँको इन्ट्रेस्ट अनुसार पढ्नुहोला कि कसैले लाटेको आधारमा नभइकन अथवा भनौँ तपाईँको जिपिएको आधारमा। अब जिपिए कस्तो छ त्यो त आउन बाँकी नै छ, असारको पहिलो हप्ता रिजल्ट आउँदैछ भने अप्सन बीको हकमा आफूलाई इन्ट्रेस्ट नभएको विषय पनि तपाईँले पढ्नुपर्ने हुन्छ। यदि तपाईँको जिपिए कम छ, यदि कतिपय कुराहरू हाम्रो परिस्थितिभन्दा, हाम्रो इन्भाइरोमेन्टभन्दा अलि बाहिरको कुरा छ भने, किन भन्दा आफ्नो इन्ट्रेस्ट नभएको विषयमा पढ्न सक्ने क्षमता हुनु पनि आफैमा एउटा विलक्षण भएको, एउटा ट्यालेन्ट भएको प्रतिभाको रूपमा तपाईँले सकारात्मक तरिकाबाट लिन सक्नुपर्ने हुन्छ। त्यो नै सबैभन्दा ठुलो कुरा जस्तो लाग्छ। र अर्को अप्सनमा कुरा गर्ने हो भने तपाईँको इकोनोमिक भाइबिलिटी, तपाईँको आर्थिक सम्भाव्यतामा पनि तपाईँले हेर्नुपर्ने हुन्छ। तपाईँ विज्ञान पढ्दै हुनुहुन्छ, तपाईँ ए प्लस पढ्दै हुनुहुन्छ, तपाईँ इन्जिनियरिङ पढ्दै हुनुहुन्छ, तपाईँ मेडिकल तिर केही पढ्दै हुनुहुन्छ भने तपाईँको आर्थिक क्षमता, तपाईँले भ्याएसम्म त्यो अवस्था पनि हेर्नुपर्ने हुन्छ। अब यसै विषयलाई फेरि अप्सन बीमा राखेर हेर्ने हो भने तपाईँले के गर्नुपर्छ भन्दाखेरि आजभोलि त हाम्रो पालामा जस्तो होइन, क्लास 11का भाइ बहिनीहरूले पनि काम गरेर पढ्छन्। त्यसकारण होइन म जब गरेर भए पनि पढ्छु भनेर तपाईँको एउटा दृढ, एउटा अटल एउटा प्रतिज्ञा हुनुपर्छ। तपाईँको त्यो सोच अनुसार तपाईँ जानुभयो भने पनि सफल हुन्छ। भनेपछि अप्सन ए अन्तर्गतको तेस्रो नम्बरमा स्कोप हेरेर तपाईँले पढ्नुपर्ने हुन्छ। यसको भविष्यमा हामी के गर्न सक्छौँ त? त्यसो त जोन एफ केडीको भनाइ पनि छ, don't think what nation can do, think what you can do for nation भनेर। त्यो अनुसार पनि तपाईँले जानुपर्ने हुन्छ स्कोप हेरेर। र अर्को तेस्रो अप्सन अन्तर्गत, अप्सन बी अन्तर्गतको तेस्रो कुरामा स्कोप भन्ने कुरा आफै हामीले जेनेरेट पनि गर्न सक्नुपर्छ है, त्यो एङ्गलबाट पनि हेर्न सक्नुपर्छ। भनेपछि एनालाइटिकल एप्रोचबाट पनि तपाईँ आफै जानुपर्ने हुन्छ, क्रिटिकली एनालाइसिस गर्न सक्नुपर्ने हुन्छ। तपाईँले हायर एबिलिटीको क्वेसनहरू तपाईँले गर्नुभयो हरेक विषयमा भनेपछि त्यो अनुसार हामीले जीवनमा प्रयोग गर्न सक्नु पनि तपाईँको सफलताको एउटा मानक हुनसक्छ अथवा सफलताको तपाईँको कोसीको रूपमा हेरेर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। अन्ट्रप्रेनरसिप, हामी उद्यमशीलता भन्छौँ कि खतरा मोलेर, जोखिम मोलेर नयाँ व्यवसाय गर्ने, नयाँ काम स्टार्टअप गर्ने, कि तपाईँ इनोभेटिभ हुन्छ, तपाईँ क्रिएटिभ हुनुहुन्छ भनेपछि तपाईँ अरूभन्दा बढी डाइनामिक हुनुहुन्छ, हार्ड वर्कर हुनुहुन्छ, डिसिप्लिन हुनुहुन्छ भने तपाईँले त्यो गर्न सक्नुहुन्छ। त्यसकारण स्कोप भनेको आफै बनाउने हो, सरकारको मुख ताक्ने होइन, म आफै गर्छु भन्ने हिसाबबाट पनि र सेल्फ इम्प्लोइमेन्टको त्यो दिशामा तपाईँ जान सक्नुहुनेछ। त्यसको लागि अल the best. भनेपछि अप्सन ए अन्तर्गतको डीमा अथवा चौथो नम्बरमा तपाईँले बुझ्नुपर्ने कुरा नजिकमा पढ्नुहोला, तपाईँको घर परिवार, तपाईँको समुदायमै पढ्नुहोला, अथवा भनौँ अझ सिधा भन्नुपर्दाखेरि तपाईँको आफ्नै विद्यालयमा 11 12 छ भने त्यहीँ पढ्नुहोला कि त्यसबाट धेरैभन्दा धेरै फाइदा हुन्छ कि तपाईँले आफ्नो विद्यालयको सबल पक्षहरू, आफ्ना शिक्षकहरू, सँगसँगै सुविधाहरू, छात्रवृत्तिका कुराहरू सबै तपाईँलाई थाहा हुन्छ। र सँगसँगै आफ्नै ठाउँमा होम एडभान्टेज भएपछि हेर्नुहोस् त, च्याम्पियन्स लिगमा, आइपिएलमा अथवा हरेक गेममा हरेक ठाउँमा होम एडभान्टेज भएपछि तपाईँलाई पढ्नलाई उत्तिकै जागरुक पनि हुनेछ, तपाईँ राम्रो गर्न सक्नुहुन्छ। भनेपछि यसको एगेन्स्टमा भनौँ अथवा अप्सन बीको यसैको भर्सेज भनौँ, चौथो नम्बरमा भन्नुपर्दा तपाईँले तपाईँको घरभन्दा टाढा पढ्नुहोस्। किन भन्दा तपाईँ नयाँ इन्भाइरोमेन्टमा तपाईँ एड्याप्टेबिलिटी तपाईँले पढ्नुभएको छ साइन्समा, अनुकूलन भन्छौँ, त्यो अनुकूलन त्यो हामी सामाजिकीकरण भनेर पढ्छौँ सामाजिक अध्ययनमा, अन्तर्घुलन गर्न सक्नुपर्छ। विविध भाषा, क्षेत्र, ठाउँका मान्छेहरू विभिन्न क्षमताका भएका मान्छेहरूसित, विभिन्न जिल्लाबाट आएका मान्छेहरूसित पनि तपाईँले काठमाडौँमै पढ्नुपर्ने हुन्छ। त्यसकारण त्यसको लागि पनि तपाईँले तयारी अवस्थामा रहनुहोला। त्यसकारण तपाईँले मानसिक रूपमा तयारी बनाउनको लागि नै यो भिडियो लिएर आएको छु तपाईँलाई what after SEE भनेर, कि कसैको करकापमा होइन। सँगसँगै आफ्नो विद्यालयमा पढ्ने त हामीले भन्यौँ, तर त्यो सम्भव भएन भने बाहिर पनि पढ्ने ठाउँ छ है भनेर तपाईँले पढ्नुपर्ने हुन्छ। जहाँ तपाईँले स्कलरसिपको कुरा, जहाँ तपाईँले पढ्नु पर्दाखेरि तपाईँले ध्यान दिनुपर्ने स्कलरसिपको कुरा, त्यो कलेज अथवा त्यो स्कुलको रिजल्टका कुरा, इतिहासका कुरा, अनि सामुदायिक कलेज हो कि, सँगसँगै स्कलरसिप त मैले भनिहालेँ, सँगसँगै एक्सपिरियन्स कति छ भन्ने कुराहरू भयो, पहिलाको त्यसको प्रभाव कस्तो छ भन्ने कुराहरू भयो, हिस्ट्रीका कुराहरू भयो, त्यसको गुडविलका कुराहरू भयो, र सँगसँगै त्यहाँको एडमिनिस्ट्रेसन कस्तो हुन्छ भन्ने कुराहरू भयो। पूर्वाधारले मात्र सबै कुरा नहुने रहेछ, तपाईँ आफै भिजिट गर्नुहोला, क्लासमा आफै जानुहोला, यी लगायतका कुराहरू र पढाइ बाहेक पनि के के गरिन्छ भन्ने कुराहरू, +2 आफ्टर +2 +2 त भनिँदैन खासमा अहिले, मतलब क्लास 11 12 पछि अब के गर्ने भन्ने कुराहरू, त्यहाँ इसिएका कुराहरू र सँगसँगै नन क्रेडिट कोर्समा के कस्तो व्यवस्था छ भन्ने कुराहरू, फेसिलिटिजका कुराहरू, सँगसँगै आफू पढ्न सक्ने त्यहाँ वातावरण छ कि छैन भन्ने कुराहरू पनि, यी यावत कुराहरू तपाईँले हेरेर लहलैमा होइन कि तपाईँ आफै भिजिट गरेर तपाईँको गार्जेनलाई लगेर पनि तपाईँले एक प्रकारको अब्जर्भेसन, क्लोज अब्जर्भेसन गरिसकेपछि मात्र तपाईँले अप्सन बी अन्तर्गत घरबाट टाढा, आफ्नो जिल्लाबाट टाढा पढेर तपाईँले आफूलाई एकदम मानसिक रूपले सबल, प्रबल, अब्बल भएर तपाईँले पढ्न सक्नुहुनेछ। भनेपछि अब सँगसँगै अर्को तपाईँले ध्यान दिनै पर्ने, जस्तो कि आज रिजल्ट सक्यो, तपाईँले अब 2.5 महिना अथवा 2.75 महिना के गर्ने त, त्यसमा पनि ध्यान दिन आवश्यक छ। त्यसमा थोरै कुरा भन्छु। सबभन्दा पहिले त यी माथिका कुराहरू अप्सन ए अप्सन बी राखेर, अल्टर राखेर तपाईँ अगाडि बढ्नुहोला। किन भन्दाखेरि यो 2.75 महिना भनेको एकदम ट्रान्जिसनल फेज हो, सङ्क्रमणकालीन अवस्था हो। त्यसमा स्विट 16 को यो उमेर भएको कारणले पनि तपाईँ बिग्रने चान्स पनि त्यतिकै हुन्छ। एडोलेसेन्सका कुराहरू, किशोरावस्थाका कुराहरू, लाइफ स्पान डेभलपमेन्ट, ह्युमन डेभलपमेन्टका कुराहरू पनि तपाईँलाई थाहा छ। हामीले त्यसो त जनसङ्ख्यामा पनि पढेका छौँ, गुणस्तरीय जीवनका कुराहरू भनेपछि यो उमेरमा जे पनि हुन सक्ने भएको कारणले सत्य के हो, तथ्य के हो अथवा वास्तविक कुरो के हो भन्ने कुराहरू थाहा नहुने, एकातिर फेरि साथीहरू पनि सबै राम्रा हुन्छन् भने पनि होइन, स्कुलसँग पनि एउटा ग्याप नहुने भएको कारणले तपाईँले स्टे इन टचको हिसाबबाट जानुहोला। र सँगसँगै तपाईँले ब्रिज कोर्स जानुपर्ने हुन्छ। तपाईँले ब्रिज कोर्स भन्नाले यदि तपाईँ साइन्स पढ्नुहुन्छ, म्यानेजमेन्ट पढ्नुहुन्छ भने तपाईँको 9 10बाट 11 जाँदाखेरि त्यो जुन ग्याप रेसियो छ त्यो ग्यापलाई ब्रिजिङ गर्ने कामलाई हामी ब्रिज कोर्स भन्छौँ। भनेपछि त्यही कुरा थाहा हुँदैन बच्चाहरूलाई। यही कुरा हाम्रो स्कुलका टिचरहरूले भन्नुहुन्न। 9 10मा खालि परीक्षा उत्तीर्ण गर्ने, बिहान 6 बजेदेखि बेलुका 7 बजीसम्म पढाउने, त्यसैमा मात्र ध्यान हुन्छ। र सँगसँगै इन्ट्रान्स प्रिपरेसन क्लास भनेकै थाहा हुँदैन। इन्ट्रान्स प्रिपरेसन क्लास भनेपछि अप्थाल्मोलोजी भनेपछि आँखाको कुरा भयो, डेन्टलका कुराहरू भयो, र सँगसँगै फार्मेसीका कुराहरू, रेडियोग्राफीका कुराहरू भयो, नर्सिङका कुराहरू भयो, यी सबै पढ्ने आदि इत्यादि पढ्ने भनेकै यो इन्ट्रान्स प्रिपरेसन क्लास हो। र सँगसँगै इन्जिनियरिङ पनि यसैमा क्लास हुन्छ। भनेपछि ब्रिज कोर्स र इन्ट्रान्स प्रिपरेसन क्लासमा यही नै फरक छ। र ब्रिज कोर्सले अर्को थप कुरो, राम्रा राम्रा कलेजहरूमा नाम निकाल्नको लागि विभिन्न नगरपालिकाले स्कलरसिप दिइरहेको छ, त्यसको लागि पनि सहयोग पुर्याउँदछ। स्कलरसिपको बारेमा जहाँ जहाँ स्कलरसिप छ भएभरको स्कलरसिप तपाईँले नभर्नुहोला कि राम्रो बुझेर मात्र तपाईँले यो इन्ट्रान्स प्रिपरेसन होस् अथवा ब्रिज कोर्स होस् त्यो तपाईँले जोइन गर्नुहोला। त्यसको लागि भोलि हामी बिहान 7 बजे सक्सेस एकाडेमीमा हामी त्यो ओरिएन्टेसन प्रोग्राम पनि गरेछौँ। तपाईँहरू सबैलाई निमन्त्रणा, इन्भिटेसन गर्न चाहन्छौँ, किनकि सक्सेस एकाडेमी भक्तपुरमा सूर्यदीप स्कुलमा छ। कि तपाईँ सूर्यविनायक हुनुहुन्छ भने सूर्यविनायकबाट गाडी चढेर आउँदाखेरि सल्लाहगारी बस स्टपमा स्काई ब्रिजमा सँगै नै सूर्यदीप स्कुल छ, त्यहाँनिर आउनु होला। हाम्रो हर्नीको हाइवेमै छ, सेन्टरमा, पहिलाको अहिले त्यहाँ एउटा पार्टी प्यालेस पनि छ। र सँगसँगै सक्सेस एकाडेमीको छोटो कुरा गर्नुपर्दा भक्तपुरको सबभन्दा पुरानो अनि त्यसपछि लिडिङ एउटा ब्रिज कोर्सको रूपमा र सँगसँगै मोडर्न हामी ब्रिज कोर्स भन्छौँ कि तपाईँलाई एफोर्डेबल फिजका कुराहरू, एक्सपिरियन्स टिचर्स त भन्न आवश्यक छैन, इसिएका कुराहरू पनि, स्पोर्ट्स सँगसँगै स्पोर्ट्सका कुराहरू, फ्रेन्डली, हामी कति फ्रेन्डली छौँ, हुन त तपाईँ आएपछि थाहा हुन्छ है। हाइकिङका कुराहरू, हामी हाइकिङ पनि गर्छौँ, टी सर्ट एभाइलेबल गर्छौँ, weekly test prize, weekly test सँगसँगै प्राइजका कुराहरू, कलेज भिजिटका कुराहरू, काउन्सिलिङका कुराहरू, रेगुलर काउन्सिलिङका कुराहरू र सँगसँगै टपर्स चोइसको रूपमा पनि हामी त्यहाँ गइरहेका छौँ। त्यसकारण मोर एन्ड ब्रिज कोर्सको रूपमा हामीले सक्सेस एकाडेमीलाई लिएका छौँ। र सँगसँगै भोलि तपाईँ त्यहाँ आउनुभयो भने अझ बढी थाहा हुन्छ। र सँगसँगै अब तपाईँले ब्रिज कोर्स र इन्ट्रान्स प्रिपरेसन क्लासपछि तपाईँले गर्ने पनि काम भनेको ट्रेनिङ, किनकि यदि लामो समय तपाईँको बिदा छ भनेपछि तपाईँले स्विमिङ गर्न सक्नुहुन्छ, कुनै एउटा पेन्टिङको ट्रेनिङ दिन सक्नुहुन्छ, म्युजिकको ट्रेनिङ दिन सक्नुहुन्छ, कम्प्युटरको ट्रेनिङ दिन सक्नुहुन्छ, ल्याङ्ग्वेजको ट्रेनिङ दिन सक्नुहुन्छ, फोटोग्राफीको, भिडियोग्राफीको एन्ड सो अन। र अर्को इम्पोर्टेन्टली हाम्रो समाज एकदम पश्चिमीकरण, हामी ग्लोबलाइजेसन लोकलाइजेसन पनि परिरहेका छौँ। तर के भइरहेछ, लोकलाइजेसन लोकलाइजेसन भन्दा भन्दै थिङ्क ग्लोबली एक्ट लोकली भन्दा भन्दै पनि हामी कोठातिर नै हामी सीमित भइरहेका छौँ। स्क्रिन टाइममा बढी समय व्यतीत गरिरहेका छौँ। टोल समाज परिवारको बारे थाहा नपाइरहेको अवस्थामा हामी सामाजिकरणमा पनि तपाईँ अहिले इन्भल्भमेन्ट गर्न सक्नुहुन्छ। टोलमा भएको विभिन्न क्लबहरूमा, विभिन्न सङ्घ संस्थामा तपाईँ इन्भल्भमेन्ट गर्न सक्नुहुन्छ। र सँगसँगै जात्राका कुराहरू छन्, नयाँ वर्षको सन्दर्भमा त्यो जात्राको महत्त्व, त्यही बेलामा हामी बुझ्ने जात्राको जुन परिदृश्यमा हाम्रो भूमिका र जात्रा कसरी भयो भन्ने कुराहरू भयो, जात्रामा वैज्ञानिकता पहिलेदेखि चल्दै आएको कुरालाई हामी चिरेर अगाडि बढ्नुपर्ने भएको कारणले साइन्स सबैले पढेर आएको कारणले त्यसैलाई सबै हामीले नअपनाइकन त्यहाँभित्र पनि एउटा भौतिकवादी दृष्टिकोण राखेर अगाडि बढ्नुपर्ने हुन्छ। र सँगसँगै quality time with parents, grand parents अथवा भनौँ हजुरआमा हजुरआबा, आमा हजुरबुवासित सँगसँगै आफन्तहरूसित पनि घरमा जाने र सँगसँगै अझ नजिकिने, किनकि ती सबै सामाजिकीकरणकै पक्षहरू हुन्। त्यसकारण यी कुराहरूमा पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। नेपालको नक्सामा हामी भर्यौँ धेरै कुराहरू कि पाथिभरा यहाँ पर्छ, यता हाम्रो डोटी जिल्लाको यतापट्टि भनौँ न खप्तड डोटी कै वरिपरिको सुदूरपश्चिमकै यतापट्टि हामीले महाकाली नदीका कुराहरू गर्छौँ। त्यसपछि सुदूरपश्चिमका पछि हामी कर्णालीको राराका फोक्सुण्डोका कुरा गर्छौँ, लुम्बिनीका हामी कुरा गर्छौँ, प्युथानका कुरा गर्छौँ, स्वर्गद्वारका कुरा गर्छौँ, लुम्बिनी आफै कुराहरू भयो, सुपा देउरालीका कुरा गर्छौँ, पोखराको मुस्ताङका कुरा गर्छौँ, पोखरा भन्नाले गण्डकीको मुस्ताङ पोखराका कुराहरू भयो भनेपछि बागमतीको चितवन राष्ट्रिय निकुञ्जदेखि यता हाम्रो लाङताङ राष्ट्रिय निकुञ्ज काठमाडौँ उपत्यकाका सबै कुराहरू भयो। त्यसै गरी यो हेटौडाका कुराहरू भयो, बागमती नदीका कुराहरू भयो। बागमती नदी आफै पनि फेरि काठमाडौँ उपत्यकाबाट जाने भएको कारणले यता मधेसमा हाम्रो छिनामस्ताका जनकपुरका कुरादेखि लिएर कोशीको सगरमाथा, इलामका कुराहरू, पाथिभराका कुराहरू, बरा क्षेत्रका कुराहरू कति छन् कति छन्। यी सबै ट्राभलिङहरूमध्ये तपाईँलाई धेरै गाह्रो छ भने सकभर आफ्नो जिल्लाभन्दा बाहिर जाने र सकिन्छ भने एउटा प्रदेशबाट अर्को प्रदेशमा पनि हामी ट्राभलिङको मजा लिने नै यति बेला हो। किन भन्दाखेरि परिवारसित, साथीभाइहरूसित थोरै भए पनि ट्राभलिङबाट पनि हामी साँच्चीकै नेपाल के हो भन्ने कुराहरू बुझ्न सक्छौँ। मलाई लाग्छ यति मात्र मैले जुन भन्दैछु तपाईँको लागि, विशेष गरी आफ्टर एसईई विद्यार्थीहरूको लागि यो टाइमलाई 2.75 महिना यति विधि समय भनेको अब कहिले आउनेवाला छैन। किन भन्दा अब हामी कलेज जोइन हुन्छौँ अथवा 11 12 जोइन हुन्छौँ, त्यसपछि ब्याचलर हुँदै मास्टर हुँदै विभिन्न चरणमा हामी पढ्दै जाँदाखेरि यो समय हुँदैन। उमेरसँगै धेरै जिम्मेवारी बढ्ने भएको कारणले तपाईँ समक्ष एउटा केही दिशाबोध गर्ने हिसाबबाट, तपाईँलाई सल्लाह दिने हिसाबबाट आज यसरी भिडियो ल्याएको छु। र तपाईँको एसईईको अब जुनसुकै रिजल्ट आए पनि अझ पोजिटिभ भएर आफ्नो परिवारको लागि, आफ्नो देशको लागि, आफ्नो करियरको लागि के गर्न सकिन्छ भन्ने कुरामा चिन्तन मनन गर्नुहुनेछ भन्ने एउटा आशा का साथ तपाईँ समक्ष तपाईँको रिजल्ट पनि राम्रो होस् भन्ने कामनाका साथ हुन्छ त what after एसईईको यो सानो भिडियो तपाईँ समक्ष सकाउने अनुमति लिनुभन्दा अगाडि फेरि पनि भन्छु, सब्सक्राइब गर्नुहोला YouTube channel for information and innovation, like comment share. हुन्छ त भिडियो हेर्नुभएकोमा मुरी मुरी धन्यवाद। आजलाई यति नै,